सत्यमान दाइ, कता जानु लाग्यो हामी?
हजुर, हामी खोइ त्यही भने होइन, नर्थ कोरियाको बोर्डरतिर जान लाग्यो।
नर्थ कोरिया होइन, बोर्डरतिर।
खिमजङलाई भेट्न जानु लाग्यो।
खिमजुङलाई, खिमजुङ त अब सम्झि।
फुलेर है। साइकलमा नि
आज हामी नर्थ कोरियाको सिमाना जाँदैछौँ।
सुत्न लाग्यो।
साइकलमा
भोलिमा कम्पनी मात्रै सुतेर बस्नु गाडी त जानु पर्दैन।
भनेर।
हामी चाहिँ पुरा कम्पनी घुम्न आएको जस्तै भएछ यार।
आउँछु दाइ,
गर्मी होला तल, गर्मी हुन्छ
आयो। तपाईँको कम्पनीबाट आइपुग्छु, हेर्नु नि, अब फोटो पठाइदिनु तपाईँले।
वातावरण कति
3 दिन
अलिक त्यसो गर्दा ठिक छ नि।
पाँचौँ।
हजुर,
कतिखेर फर्किनु?
कति स्पिड छ भनेदेखि
टनेल छिर्यौँ।
धेरै फोन लागेको
कहिले जाने दाइ? दसैँमा हो? कुन दसैँमा हो दाइ? यो दसैँमा कन्फर्म हो त? ए, म आउँछु यो महिना नभए अर्को महिना ल आउँछु दाइ, भेटौँला। ल, म आइतबार आउँछु ठ्याक्कसँगले तपाईँ। ए, शनिबार आउँछु, शनिबार, अनि आइतबार फर्किने।
अहिले फोन गरेको थियो मलाई आज
शनिबार आउँछु अनि आइतबार फर्किने गरी। पुरा फुलेको रहेछ दाइ,
Tap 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 रोज है, ट्याप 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 रोज रोज
पुरा फुलेको रहेछ दाइ, फुलहरू त त्यहाँ त। आमा, साँच्ची कस्तो दामी रहेछ वरि बाटो वरपर बब्बाल रहेछ
बलात्कारको कोही छैन त लाइभमा।
अहिले जापानमा छ
वरिपरि।
ल बधाई छ यार।
कोही छैन, कोही पनि छैन।
ए
त्यही एयरपोर्टबाटै पक्रिनु, कन्फर्म होला त।
अँ त रहेछ त, उतापट्टि हेर्नु त। जाडामा त अझै
मान्छे।
हो दाइ, हो, जाडोमा उपारिपट्टि हेर्नु त टक्कसँगले रमाइलो रहेछ। कस्तो दामी फुलेको फुल
साइकलमा।
दाइको के आउँछ खाइरहनु भएको?
हेर्दाखेरि क्युबजन जस्तै होइन, आफै पुरानो भन्छ, म क्युबजन
हुँ? ए उहाँ गइयो सर?
लाइभ सेयर गरौँ है भाइ, लेफ्टमा लेफ्टमा
भन्छ, त्यही भएर भनेको खास।
ए त यतै भयो?
वाचिङ मात्रै गर्ने कुरा सेयर गर्नु है,
मान्छे योगा चाहिँ यस्तो खतरा चाहिँ कसरी गर्न सक्छ?
कहाँ धक्कनमै?
लाइक एन्ड सेयर गर यार।
बानी हो नि त, त्यो त बानी हो
तिमी यार कोठामा बसेर
यतिसम्म फ्लेक्सिबल हुन्छ
ए
मजासँग हेरिरहेको छ यार,
मान्छेले
थुङ्गुजनमा
यस्तो सुविधा दिइरहेको छु,
चाइनिजहरू झन् कस्तो हुन्छ तपाईँले हेर्नु भएन।
एलर्जी केमा?
यसो लाइक पनि गर्नु पऱ्यो, सेयर पनि गर्नु पऱ्यो भाइ।
त्यस्तो भएन होला एलर्जीले।
प्र्याक्टिस गर्दा गर्दै गर्दा गर्दै यो त धेरै लामो समयको प्र्याक्टिस हो कि।
थुङ्गुजन चाहिँ कहाँनिर रहेछ? अँ उस्केर आएको होइन?
अब हामी गर्न सक्छौँ कि सक्दैनौँ त्यो छुट्टै कुरा हो होइन, तर
त्यस्तो पहिलेदेखि हो कि केमिकलले होला यहाँको
होइन, प्र्याक्टिस गरिरह्यो भने हामी पनि सकिन्छ होला।
ल भाइ
होइन त्यही त, अब सक्छौँ कि सक्दैनौँ त्यो चाहिँ अलग
होइन
हान भच्काइदेऊ।
कुरा हो होइन, तर सानैदेखि जुन गर्नेहरू हुन्छ नि
मौसमले।
हजुर।
त्यो चाहिँ सक्छ।
भिडियो।
हाम्रो प्रेम दाइलाई पनि त्यस्तै भएको छ।
तपाईँले त्यो सर्कस हेर्नु न,
फेरि यो तपाईँको 52 वर्षको लेडी रहेछ क्या।
पोल्छ दाइ त्यो? यो त
यो त हामी
त्यही त यसले पहिलेदेखि गर्दै आएको होला नि त।
हाम्रो नेपालतिर कमिलाले टोकेको बेला यस्तै हुन्छ होइन है?
लाइभ भिडियो।
हाम्रो जेन्टलम्यान आज कोट सुट लगाएर आउनु भएको छ
जस्तै अब त्यो के अरे
कमिलाले टोक्यो भने यस्तै हुन्छ है?
यहाँ सबै। ल केटाहरू हाई गरिदिनु है, लाइभ छ फेसबुक, हाई गरिदिनु हाई।
सर्कसमा हेर्नु न, सर्कसमा एउटाले ओराबाट फालेको पारीको मान्छेले टप्प समात्छ,
कति पोल्छ है दाइ अनि चिलाएपछि?
ओके हो कि ल भन्नु न।
हेलो हेलो होइन,
त्यो त प्र्याक्टिस हो नि त, प्र्याक्टिस हो त्यो।
पुरै आएको त्यो बुढोलाई जति यस्तै आएको छ।
कोही छैन यार तपाईँको। त्यस्तै अझै नराम्रो
लाइक गर।
यस्तो हो नि त भाइ,
पत्ता
त्यही हो चाहिँ गभर्मेन्टले होइन, यो गभर्मेन्ट हो कि होइन यतिखेर चाहिँ यो हुने छिटो हुने हुन्थ्यो क्या
हो।
अनि ठ्याक्क त्यही हप्ता घुमाउनु ल्यायो भने चाहिँ ठ्याक्क हुन्छ क्या। अब के भन्छ अरे विमल भाइ, त्यो पात झर्ने रोग
लाम्बो
होइन, त्यो पनि ठ्याक्कै एक हप्तादेखि 15 दिन
छिटो छिटो
तानेको थाहा पनि पाउनु भयो घरमै आउँछ नि त बिल
यहाँ त फेरि
तारा ल्याउँछ क्या भाइले त। अहिले एक्लै बसेर गीत सुन्नु पऱ्यो। भाषा चिन्हलाई गीत गायो भने पनि प्र्याक्टिस हुन्छ भन्छ।
यता यता कम्पनी होइन है, कम्पनी यता पनि रहेछ नि
बेला हुन्छ है, मिल्दैन होइन। कोठामा नि एक्लै मिल्ने नमिल्ने सरकार होइन, प्र्याक्टिस गऱ्यो भने शब्दहरू चाहिँ आउँछ भन्छ चाहिँ।
है। हेर्दै फाजु रहेछ, हो रहेछ फाजु।
खाजुसी लेखेछ
फाजुसी, फाजुसी रहेछ, फाजुसी।
लाइक गरौँ, सेयर पनि गरौँ है।
42 जना वाचिङ छ यार।
यो चाहिँ खेङ्गिदोको यता यता यो
यता हामी नर्थ कोरियामा गइरहेछौँ,
कसरी यार?
भेगको अन्तिम होला होइन स्टेट है यो?
वाचिङ।
साउथ कोरियाबाट
अब यहाँ त्यही बोर्डरमा जस्तो हो हामी जाने
उसको त लाइक ओहो किरणको पो त खतरा रहेछ यार।
टिकटकमा हो भाइ, टिकटक
अँ
टिकटक हो।
अनि
रोज फालो, रोज फालो भनौँ न।
अँ
रोज रोज भन, थाहा भन्नु त भन्नु सुन्नु त भन्नु।
ल ल रोज फालो, रोज फालो।
280, 280। पहिला हेर्नु यहाँनिर त्यो 25 बाह्र
25 यता आउँछ, अब यता कति भयो
25 फाजुसम्म आउँछ हजुर।
आउँछ। त्यही त, त्यो तामाक्साङतिर पनि खामाक्साङतिर पनि जान्छ नि त्यो।
अँ फेमस ठाउँ हो फाजु ठाउँ।
भाइलाई पनि देखाउँ, उहाँले भन्नेको भाइको भाइलाई लास्टमा उता
Tap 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 tap.
Tap tap.
नाकमा ट्याप ट्याप के अरे, नाकमा ट्याप ट्याप
त्यही हो, नाकमा नाकको टुप्पामा ट्याप ट्याप हान्नु, ट्याप ट्याप हान्नु, मेरो नाकको टुप्पामा ट्याप ट्याप हान्नु।
पछाडि देखाइदियो भने एउटा मात्रै पो भयो।
होइन, तिनवटा नै छ त।
कमेन्ट पनि डर आएछ त भाइलाई त। हाने हाने।
छ त मलाई पाँच दिने भए चाहिँ मेरो छोरालाई हुन्थ्यो।
त्यो त एक दिन त यार
6000 कुन ठुलो कुरा हो र? कति नै नेपाललाई किनिदियो त्यो
6-7 लाख रुपियाँ त हो।
एउटा भिडियो आएको थियो त, त्यो के
त्यो मेरो छोरा नाममा आउने हो, त्यो मेरै हो।
मेरै त हो।
हुक्का हुक्का तानेको पुरा मस्त पाल्छ लगाएर।
मिडिया पनि फेरि तिनीहरूकै उसको हुँदो रहेछ क्या।
होइन, त्यो त ऊ हो, भिडियो म्युजिक म्युजिकमा हेरेको।
अरू अलि चलेको होइन कि तिनीहरूकै साथीभाइको चलेको मिडिया हुँदो रहेछ।
अनि तिनीहरूले भनेको
उनीहरूलाई भ्यू चाहिएछ होइन, कलौटे अनुहार देखाउनु छ, बाइचान्स कलौटे मिडियामा गएन भने त्यो पागल भएर ऊ हुन्छ। त्यस्तो हुन्छ नि एउटा।
मिडिया
त्यो के भन्छ अरे, त्यो पोखराको थियो नि, त्यो के हो केटी
भाइरल गरेको
खट्टै त्यो टिचर थियो नि एउटा पैसा उ गर्ने, खट्टै नाम बिर्सेँ मैले यार।
फुल।
क्या बवाल रहेछ यार
के थियो त्यसको नाम के थियो, एउटा समाजसेवी छ नि आइमाई,
रुखै ठुलो खाने हेर्नु न।
आइमाई छ नि केटी, पैसा यसो यसो गर्दै दिने कि त्यो नाम
आहा,
ठुलो रहेछ।
मगर केटी
त्यो पनि अस्ति त्यो क्यान्सर लाग्यो भनेर जब भाइरल भयो नि, अनि त्यसपछि हरायो नि त अहिले।
मैले नाम बिर्सेँ।
हेर्न त अपार्ट बिजोगा छोडिदिएको रहेछ बन्दा बन्दै।
त्यतिखेर न्युजले भनिदियो नि त, जब मान्छेलाई भाइरल हुने उयो लाग्छ अनि मान्छेले विभिन्न बहाना खोज्छ, उदाहरण लागि त्यो भनेर।
अपार्ट ठुलो ब्लक कारखाना यहाँ रहेछ। Block company.
आज हामी उत्तर कोरियाको सिमाना हेर्न जाँदैछौँ।
물 마시는 사람, 술 마시는 사람।
उत्तर कोरिया नजिक
उत्तर कोरिया नजिक।
जाँदैछौँ।
अब चाहिँ हाम्रो फलामले चाहिँ मिसाइल हान्दैछ एकछिनमा।
यहाँ धेरै कोरियनहरू हेर्न आइरह,
त्यसमा चाहिँ हाम्रो कम्पनीमा एक
किरण बोहरा, किरण बोहरा लिडरसिप हुनुहुन्छ है।
कोरियनहरू चाहिँ टन्नै
हप्तासम्म काम गरेर घाइते भएका सङ्कल, त्यसपछि फलाम।
टन्नै छ है, कतिजना 10-15 जना छौँ।
यही हो क्या फोटो। यदि उता गयो भने चाहिँ तिमीलाई बन्दुक हान्छ फेरि।
एकछिन एकछिन
गाइड गर्ने मान्छे चाहिँ पछि।
कहाँ?
भन्दा धेरै भन्नु।
फलाम।
예산장 입구로
हामी आज उत्तर कोरियाको सिमानामा जाँदैछौँ। के छ तपाईँको विचार भनिदिनुहोस् त।
विचार यस्तै हो, मिसाइल हान्ने हो बस।
के होइन, छिपास्त्र।
क्षेप्यास्त्र चाहिँ हामीले लन्च गर्दैछौँ, त्यही भएर छोसिम हुनुपर्ने चाहिँ अवस्था छ है। भुतरियाहरू पनि आइरह। सङ्कल कमान सङ्कल सेङ्गाक मानिन हो।
ए नानी हो, 지금 नानी 이뻐요.
Guiding म गरिहाल्छु क्या, टेन्सन नलिऊ।
행사장 입구.
हामी
नर्थ कोरिया
नर्थ कोरियाको सीमा हेर्न जाँदैछौँ।
इमसिनगाक।
होसु। ओ म्यासी। 생이 즐거운 파주। यो त फाजु रहेछ नि त दाइ नि।
अँ हजुर
फाजुको एरियामा पर्छ ठ्याक्कै।
हो हो,
यस फाजुबाटै सिमाना सुरु हुने भयो होइन?
यो भित्रै फाजु हो। ए उता उसको उत्तर कोरियाको फाजुमा नै छ होइन, उनीमा नै छ उता।
नर्थ कोरिया। ए अहिले चाहिँ हामी फाजुमा भयो।
यो एरिया चाहिँ फाजु एरिया। अघि आउने बेला विमल भाइले चाहिँ फाजु हो के भन्दै थियो, त्यो चाहिँ भित्तामा लेखिरहेको थियो फाजु भनेर।
फाजु। उसले पनि त्यो हाम्रो मुसानीले पनि भन्दै थियो।
सँग उडाएर उत्तर कोरियालाई जिस्काएर हो।
कसको फोटो हो त्यो मिसाइल?
ऊ मिसाइल यहाँ ए छम्का मान्ने हो।
हो, मिसाइल चाहिँ राम्रो रहेछ खुट्टा काटेर टाँसेछ क्या।
6년? 근데 안 갔어 아무데도.
Missile छ है मिसाइल।
아, 오케이. 6년 동안 아무 데도 안 갔어. 힘들었겠다.
टक्क त्यहाँ चाहिँ मिसाइल छ।
비행기다. 하와이 저 하죠?
हवाई जहाज, हवाई जहाज, fighter jet, fighter jet,
होइन हौ भाइ, जहाज हो।
fighter jet, fighter jet, fighter jet, fighter jet.
Missile पनि नचिन्ने हो है जनताले।
हामी अब उत्तर कोरियाको सीमामा जाँदैछौँ।
आम्मा, तिमी त पाइलट जस्तै रहेछ त अनि यार।
यो बुढा यहाँ यो प्लेनको मालिक हो।
साँच्चीकै पाइलट जस्तै आएको छ यार।
दाइ मेरो हानिदिनु त, यस्तै हानिदिनु त, म यो प्लेनको सहचालक।
사람하고는 초창기 때 갔고 또 포카라에 가 있는 걸 내가 다시 올라올 때 다시 들고 올라왔고 그래서 저 거의 14일 아브람이 예, 아브람하고 한 14일 꺼머라고
계속 찍어줄게 사진.
아, 여기 비행기 앞에서 여기서?
꺼멀레 집에서 꺼머라고 열흘에다가 내가 또 꺼멀레 집에.
여기서 찍어줄까?
आउनु फराम थाई।
이쪽으로 오세요.
이쪽으로는 노크에서
여기 다리야 다리.
노스 코리아에서 볼 수 있어요?
어?
노스 코리아?
어. 저기 그러니까 उत्तर 코리아 볼 수 있어. उत्तर 코리아.
देखिरहेको हो र?
어?
이거 보는 보다 저쪽으로 있는
저기 가면은 망원경으로 이렇게 보는 게 있어. 그거 동전 넣고 딱 하면 다 보여. 북한.
त्यो माथि फोटो खिच्नु पर्ला जस्तो लाग्यो है।
와우, 나이스. 섹시 판이야?
와, 연. 매연, 가오리연. 요게 가오리연이라고 그래. 요거. 저렇게 삼각형 생긴 거 있지? 저거 가오리연.
त्यो डाँडा पारेको चाहिँ उत्तर कोरिया है।
네. 저거는 매연.
म जुम गरेर देखाउँछु यो डाँडा, उतापट्टिको डाँडा चाहिँ।
이건 나비. 네팔도 이렇게 연 날려?
नै
चङ्गा चङ्गा नेपालमा चङ्गा। 사이토?
रातो बिल्डिङ देखेको उत्तर कोरिया एकछिन। हो यो,
아이폰 있는 사람 얘기 있어요.
잠깐만요।
나는 사진을 찍었지.
हो यो रातो देखेको चाहिँ
어디 배 타고 있어 지금? 군기만.
पारीको चाहिँ उत्तर कोरिया, यताको चाहिँ दक्षिण कोरिया।
ल रेडी खिचौँ।
हामी उत्तर कोरिया र दक्षिण कोरियाको सीमाको वरिपरि घुमिरहेछौँ।
यही हो त्यो
गोली हानेको,
गोली गोली लागेको ट्याङ्कर।
गोली लागेको ट्याङ्कर है।
जय खेल्दैन।
रातो देखेको चाहिँ गोली लागेकै हो, रातोहरू।
फोन खस्लायो फेरि चित्रिक्क।
पारीको उत्तर कोरियाहरू लडाइँ पर्दा गोली लागेकोहरू।
गाइजहरू, त्यो पारीको डाँडापट्टि चाहिँ उत्तर कोरिया हो होइन। पहिला यिनीहरूको फाइट पर्ने बेलामा यहीँसम्म लडाइँ भएको छ अरे क्या। त्यही भएर यो रातो स्टिकरहरू छ नि गाइजहरू, यो चाहिँ गोली लागेकोहरू अरे क्या गाइजहरू। त्यो गोली
목사님들과 우리 친구들을 사랑하시네요. 예, 저렇게.
예,
아시는
सफल रहेछ यार यो बेला चाहिँ।
걸어가면 힘들까봐.
अलिअलि पनि।
신호위반 과속 단속 구간입니다. 급회전 구간입니다.
अनि
오늘 구경 많이
안전운행하세요.
तपाईँले त शनिबारमा यसो एकछिन गए नि भयो।
시켜준다.
शनिबारमा काम हुन्छ, कहिले एकछिन जानु र?
5 बजेपछि त अहिले कति बजिसक्यो त?
빨리 빨리 만들어지노스.
6 बजिसक्यो, अनि 5 बजी छुट्टी हुन्छ। एक घन्टा जान सक्दैन त।
प्रत्येक हप्ता घुम्दै
म अर्को हप्ता आउँछु है, जाने हो?
따라.
म काम सकेर आउँछु होइन, तपाईँको 5 बजी सक्छ नि त। अहिले 6 बजी कति मिनट गइसक्यो यहाँ त? यत्रो समय भयो बस्दो रहेछ क्या।
500m 앞 60km 신호위반 과속 단속 구간입니다.
पुरै सकिरहेछ कि एकदम मध्ये छ है त।
야, 서티만 노래 부르니까 그냥 막 온다, 야.
ए 목사님.
서티만이 노래 부르는 바람에 그냥 연천까지 왔잖아.
10 नम्बरसम्म देखिन्थ्यो, 12 13 पनि पुग्यो।
서티만이 노래만 불러. 그러면 그냥.
60km 신호위반 과속 단속 구간입니다.
फुलेर पायालाई भयो, फुल फुलेर पायालाई भयो, आधा जोबन ख्यालख्यालमै गयो,
얘 오늘 그러다가 계속 부르면은 오늘 집에 못 들어간다.
मायालाई भयो।
मान्छे चाहिँ रमाइलो
सुन न भलिबल खारुवे भलिबल गाइजहरू, म चाहिँ यता नर्थ कोरियाको बोर्डरतिर आएको छु होइन। अब बेलुकातिर यसो टाइम भयो भने खिचौँला। यतातिर केबल कारहरू देख्नुभयो होला तपाईँको। यतातिर अर्को पिङहरू छ होइन। यतातिर फेरि फाइटर जेट छ। तपाईँहरू पनि आउनुहोस् के, खालि भलिबल भलिबल मात्र नभन्नुहोस् के।
म पनि आउँ।
खै एउटा मात्र स्टोरीमा हाल्नेवाला। अँ खै गाइजहरू, त्यो पहाडीको त्यो डाँडा पछाडि चाहिँ उत्तर कोरिया हो होइन। पहिला यिनीहरूको फाइट पर्ने बेलामा यहाँसम्म लडाइँ भएको थियो अरे क्या, त्यही भएर यो रातो स्पटहरू छ नि गाइजहरू, यो चाहिँ गोली लागेकोहरू हो अरे क्या गाइजहरू, गोली छर्रा गोली लागेको डायमर हो। गाइजहरू। यहाँ चाहिँ अब दुईवटा कोरियनको फाइट परेको ठाउँ है जमानामा। यो रातो स्पटहरू चाहिँ गोली लागेको स्पटहरू हो जमानामा, रातो स्पटहरू देखेको छ। त्यही हो। यतातिर अहिले यस्तो केबल कारहरू बनाएको छ। पारी डाँडा पछाडि चाहिँ उत्तर कोरिया अरे गाइज भनाइअनुसार।
आहा सुस्तरी सुस्तरी यो मन फसेछ, नबोली नबोली